नमस्कार साथीहरू, पहिलो प्रश्न, गौतम बुद्ध जन्मिएको बार कुन हो? ए आइतबार, बी शुक्रबार, सी बुधबार, डी मङ्गलबार। गेस गर्नुहोला साथीहरू राइट एन्सर। सही जवाफ हो अप्सन बी शुक्रबार। मङ्गलबार चाहिँ मृत्युबार हो साथीहरू। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। अर्को प्रश्नमा लागौँ। एसिया र अफ्रिका महादेशलाई कुन सागरले छुट्याएको छ? ए मृत सागर, बी थेम्स सागर, सी लाल सागर, डी क्यास्पियन सागर। राइट एन्सर साथीहरू अप्सन सी लाल सागर। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। विश्व पानी दिवस कहिले मनाइन्छ? ए जनवरी 22, बी मार्च 22, सी जुन 22, डी सेप्टेम्बर 22। राइट एन्सर साथीहरू अप्सन बी मार्च 22। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। अर्को प्रश्नमा लागौँ। टाउकोमा गर्भाधारण गर्ने जीव कुन हो? ए माकुरा, बी साङ्लो, सी उडुस, डी छेपारो। राइट एन्सर साथीहरू अप्सन सी उडुस। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। भिडियोलाई लाइक र सेयर गर्नुहोला साथीहरू। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? ए बैकाल ताल, बी चिल्का, C Volga, D Victoria. Right answer साथीहरू अप्सन ए बैकाल ताल, जुन रसियामा पर्दछ अथवा रुसमा। अर्को प्रश्नमा लागौँ साथीहरू, प्रश्नलाई ध्यान दिनुहोला। नेपालको कुन जिल्लालाई गुम्बाहरूको जिल्ला भनिन्छ? A Sindhuli, B Dolakha, C Mustang, D Solukhumbu. Right answer साथीहरू अप्सन डी सोलुखुम्बु जिल्ला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। टाउकोमा मुटु हुने जीव कुन हो? ए अक्टोपस, बी गोही, सी झिङ्गे माछा, D starfish. Right answer साथीहरू अप्सन सी झिङ्गे माछा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ। सूर्यको प्रकाशमा कुन भिटामिन पाइन्छ? A vitamin E, B vitamin C, सीमा छ भिटामिन डी, अप्सन डीमा छ भिटामिन के। राइट एन्सर साथीहरू अप्सन सी भिटामिन डी पाइन्छ सूर्यमा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। दुईवटा महादेशमा रहेको देश कुन हो? A Ethiopia, B Kenya, C Qatar, D Russia. Right answer हो साथीहरू अप्सन डी रसिया अथवा रुस। टर्की पनि दुईवटा महादेशमा फैलिएको छ, दुईवटा देश रुस अथवा रसिया र केन्या, सरी टर्की। अर्को प्रश्नमा लागौँ। एसियाको सबैभन्दा लामो नदी कुन हो? A Brahmaputra, B Ganga, C Yangtze, D Karnali. Right answer option C Yangtze नदी, जसलाई याङ्सी नदी पनि भनिन्छ, जुन चाहिँ चीनमा पर्छ साथीहरू। अर्को प्रश्नमा लागौँ। मानिस जस्तै रुने जीव कुन हो? ए हाइना, बी भालु, सी गोही, D chimpanzee. Right answer साथीहरू अप्सन बी भालु। मानिस जस्तै हाँस्ने जीव चाहिँ हाइना हो, रुने जीव चाहिँ भालु हो। अर्को मुख्य महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। सिटामोल मुख्य गरी के का लागि प्रयोग गरिन्छ? ए रुगाखोकी, बी पखाला, सी एलर्जी, डी दुखाइ र ज्वरोको लागि। कुन होला साथीहरू गेस गर्नुहोस्। राइट एन्सर हो अप्सन डी दुखाइ र ज्वरोको लागि। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। भिडियोलाई लाइक गर्न बिर्सिनु भएको छ भने लाइक गर्नुहोला। कतिवटा मिलाउनुहुन्छ लेख्न नभुल्नुहोला कमेन्टमा। मानिसको कुन अङ्ग आगोमा जल्दैन? ए पैताला, बी दाँत, सी छाती, डी हत्केला।
गेस गर्नुहोला साथीहरू, कतिवटा मिलाउनुहुन्छ लेख्न नभुल्नुहोला। सही जवाफ हो अप्सन बी दाँत। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न ध्यान दिनुहोला। कुन जनावरको फोक्सो हुँदैन? कुन जनावरको फोक्सो हुँदैन? ए भ्यागुत्ता, बी माछा, सी मुसा, डी गडेउला। गेस गर्नुहोला साथीहरू, दिएका मध्ये कुन जनावरको फोक्सो हुँदैन? राइट एन्सर साथीहरू अप्सन डी गडेउला, जसको आँखा पनि हुँदैन। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। कुन महादेशलाई मानिसहरूको घर भनिन्छ? A Europe, B Asia, C Africa, D Antarctica. मानिसहरूको घर, home of the man. Right answer हो साथीहरू अप्सन बी एसिया महादेश, जहाँ 60% भन्दा बढी मानिसहरूको बसोबास रहेको छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। विश्वमा सबैभन्दा बढी प्रयोग गरिने तरकारी कुन हो? ए काउली, बी फर्सी, सी आलु, डी टमाटर। विश्वमा सबैभन्दा बढी प्रयोग गर्ने तरकारी। राइट एन्सर हो साथीहरू अप्सन सी आलु। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, भिडियोलाई सेयर गर्नुहोला। मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो? A pituitary, B thyroid, C कलेजो, डी इपिथेलियम। राइट एन्सर हो अप्सन सी कलेजो। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्नमा लाग्छौँ। प्रश्नलाई ध्यान दिएर सुन्नुहोला। भक्तपुर जिल्लाको क्षेत्रफल कति रहेको छ? ए 220 वर्ग किलोमिटर, बी 110, सी 126, डी 119 वर्ग किलोमिटर। गेस गर्नुहोला साथीहरू, नेपालकै सानो जिल्ला। राइट एन्सर अप्सन डी 119 वर्ग किलोमिटर, जुन भक्तपुर जिल्ला चाहिँ नेपालकै सबैभन्दा सानो जिल्ला हो। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। जमिनमा पाइने सबैभन्दा ठुलो जनावर कुन हो? ए जिराफ, बी हात्ती, सी गैँडा, डीमा छ अर्ना। राइट एन्सर गेस गर्नुहोला साथीहरू। जमिनमा पाइने सबैभन्दा ठुलो जनावर अप्सन बी हात्ती हो साथीहरू, राइट एन्सर। तर सबैभन्दा ठुलो जनावर भन्यो भने विश्वको चाहिँ ब्लू व्हेल हो, तर जमिनमा पाइने चाहिँ हात्ती। अर्को प्रश्नमा लागौँ। सबैभन्दा छिटो दौड्ने चरा कुन हो? सबैभन्दा छिटो दौड्ने चरा कुन हो साथीहरू? A ostrich, B kiwi, C छ मयुर, डीमा छ पेन्गुइन। साथीहरू, सबैभन्दा छिटो दौडिने चरा कुन हो? राइट एन्सर साथीहरू ostrich, option A is right answer. जुन अस्ट्रिच चरा चाहिँ दौड्न त सक्छ तर उड्न सक्दैन। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। नेपालको सबैभन्दा गहिरो ताल कुन हो? ए फेवाताल, बी राराताल, सी रूपाताल, डी से फोक्सन्डो ताल। राइट एन्सर गेस गर्नुहोला साथीहरू। विश्वको गहिरो ताल बैकाल हो भने नेपालको कुन हो? राइट एन्सर अप्सन डी से फोक्सन्डो ताल नेपालको सबैभन्दा गहिरो ताल हो। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। माछाको बच्चालाई के भनिन्छ? ए भुसुना, बी भुरा, सी सिर्दा, डी छिङ्कल। के भनिन्छ साथीहरू? एकदमै इन्ट्रेस्टिङ छ। माछाको बच्चालाई के भनिन्छ? सही जवाफ हुन्छ अप्सन बी भुरा भनिन्छ साथीहरू। अर्को प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, ध्यान दिनुहोला। मुसा के खाँदा तुरुन्त मर्छ? ए पिठो, बी पानी, सी खुर्सानी, डी सिमेन्ट र पिठो। एकदमै गेस गर्नुहोला साथीहरू, इन्ट्रेस्टिङ क्वेसन छ, भिडियोलाई लाइक पनि गर्नुहोला। राइट एन्सर हो अप्सन डी सिमेन्ट र पिठो। यसको चाहिँ मिसाएर चाहिँ यसरी खान दियो भने चाहिँ सिमेन्ट गएर पेटमा चाहिँ जम्छ, त्यसपछि मुसा चाहिँ मर्छ साथीहरू। अर्को रमाइलो इन्ट्रेस्टिङ प्रश्नमा लागौँ। नेपालको राष्ट्रिय रङ कुन हो? ए सिमरिक, बी बैजनी, सी रातो, डी हरियो। साथीहरू, कुन हो नेपालको राष्ट्रिय रङ? सही जवाफ हो अप्सन ए सिमरिक रङ हो साथीहरू, नेपालको राष्ट्रिय रङ। साथीहरू, भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्नमा लाग्छौँ। हात्तीको टाउको आकारको देश कुन हो? A Thailand, B Nepal, C Laos, D Italy. Guess गर्नुहोस् साथीहरू, कतिवटा मिलाउनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
यसको सही जवाफ हो अप्सन डी इटाली। साथीहरू, थाइल्यान्ड चाहिँ सेतो हात्तीको देश हो, लाओस चाहिँ हजारौँ हात्तीको देश। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला भन्दै छुट्टिन्छु। नमस्कार।